वार्ड नम्बर 4 गैरी गाउँ बोल्छ होइन, गैरी गाउँमा एकजना हाम्रो कल्पना दिदीको गाईलाई चाहिँ 2-3 दिन अगाडिदेखि निमोनिया भएको कारणले गर्दा धेरै चाहिँ खोक्ने, त्यस पछाडि धक्ने, ज्वरो अत्यधिक मात्रामा ज्वरो आउने, ज्वरो नघट्ने त्यो समस्या देखा परेको छ। जुन चाहिँ हामीले रेगुलर यसलाई स्लाइनको माध्यमबाट विभिन्न एन्टिबायोटिकदेखि लिएर ज्वरो घट्ने पारासिटामोलदेखि लिएर विभिन्न औषधिहरू चलाइसकेको छौँ। हिजोभन्दा आज धेरै मात्रामा ठिक भइसकेको छ। अलिक कुरा हुन।
अनि त्यहाँदेखि खोक्दै खोकी गऱ्यो क्या यो गाई।
पुरै खोको है, खङखङवाला खोको।
अब खङ्की खङ खोको। अनि
यहाँ पनि त बाहिर निकालेर दुई खेप खोको कस्तो मर्ने गरेर
अनि झन् चिसो चिसो पानी, चिसो झन् घाँस भयो कि झन् साह्रो खोको के।
हो।
अनि त्यही भएर चाहिँ मलाई डर लाग्यो। अनि डर लागेपछि म बिहान चाहिँ बिहान हुन्छ अब केही भयो भने भइगयो, भएन भने म बिहानै आन्टीलाई फोन गरेर डक्टर बोलाउनु लाउँछु भन्ने थियो। ठ्याक्कै तपाईँ पनि आउनुभयो, ठ्याक्कै तपाईँलाई मैले भनिगएँ कि। त्यही भएर गाई पशुहरू चाहिँ अलिक ख्याल गर्नुपर्दछ।
मगाएको थिएँ, खोजखाज गरेर यहाँ पानी आउँथ्यो यहाँ।
यो मलम के लगाइदिनु भएको थियो?
मलम एकपट्टि सुत्दा सुत्दा घाउ भयो कि मलम लगाइदिएँ, माछी लाग्दै थियो।
घाँस त राम्रै खान्छ नि होइन?
खाँदैन आज चाहिँ।
हिजोसम्म
खाँदै थियो अलिअलि, बस्थ्यो, आज त बस्दै बस्दैन। त्यही पनि निकै सुधार भएको थियो अस्तिको दबाईले नि त।
लम्पी स्किनले यस्तो बनाएको छ। यो आएको त धेरै भएको छ नि दिदी होइन? कति भयो?
यो लगभग 17-18 दिन भयो होला।
17-18 दिन।
म जाँदै बिरामी थियो।
जस 15-20 दिनभित्रमा यतिको फैलियो अरे, यति सुक्न थाल्यो है।
अनि किरा पऱ्यो भनेर घरको मान्छेलाई नै थाहा रहेनछ। म आउँदा त आमामामा अब हेरिसक्नु नै थिएन। अनि आत्तिएको यो त घाउ त धेरै पो सुकेको त, यो त फर्लाङ्गै भएको थियो यो घाँटीको घाउ त।
पुरै ठुल्ठुलो सुन्निएको थियो नि, पानी जमे जस्तो भएको थियो, जिलजिल थियो।
अब थैला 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 थियो यो।
भित्र खटिरा छन्, खानु केही हुँदैन, दुधै खाँदैन, काहीँ घाँसै केही खाँदैन।
भित्र पनि छ है।
यस्तो गन्ध छ कि।
ठिक छ। यसलाई नि बुवा, यसलाई यो आएको कति दिन भयो? कति दिन भयो यो आएको? ए 17-18 दिन भयो। लम्पी स्किनले ग्रसित। घाँसकोले चाहिँ कहिलेदेखि आएको?
हजुर,
घाँसकोले चाहिँ बिहानदेखि आएको हो?
म बिहानदेखि नखाएको।
पेट फुलिरहेको छ।
यो राति म जहिले पनि बेलुका बेलुका एक डोको घाँस लगाइदिन्छु, खान्छ। बेलुका घाँस चाहिँ सबै छापाछिपी खाएछ घाँस चाहिँ। अनि बिहान खोलिदिनु भनेर आएको, बाहिर पनि निकालिदिनु पऱ्यो भनेर चाहिँ खोलिदिन्छु, खोले खाएन। अनि मलाई नखा भनेर ऊ परतिर लगेर ऊ पर लगेर बाँधिदिएँ घाममा।
झन् घाममा बाँधिदिनु भयो। ज्वरो आएको बेला झन् घाममा बाँधिँदा कस्तो होला?
अनि त्यहाँदेखि 10 बजी 11 बजीतिर ल्याएर त्यही रुखमा बाँधेको यसो घाँस काटेर हाल्छु, खाँदैन। ल बसिरहेको त भनेर म बजार एकछिन गएँ।
नगर है।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानुखुरी गाउँपालिका वार्ड नम्बर 1 राधाकृष्ण मन्दिर नेर चाहिँ एकजना हाम्रो दाईको गाईलाई चाहिँ एनोरेक्सिया भएको कारणले गर्दा विगत 1-2 दिन अगाडिदेखि घाँस खोले नखाने र डाइरिया हुने छेर्ने त्यो समस्या देखा परिरहेको छ र ज्वरो पनि अत्यधिक मात्रामा आएको छ, जुन चाहिँ हामीले स्लाइनबाट भर्खर जन्मेको 22 दिन पनि नकटेको हुँदा हामीले स्लाइनबाट चाहिँ यसलाई विभिन्न एन्टिबायोटिकहरू औषधिहरू दिएको छौँ र ज्वरोको औषधिहरू पनि दिएको छौँ। अहिले चाहिँ हामीले स्लाइन दिँदैछौँ, हजुरले देख्न सक्नुहुन्छ। त अलिअलि घाँस खान थाल्यो नि त होइन? हिजो बेलुकासम्म खाएको थियो थिएन?
अहिले बिहान खान थालेको।
बिहानदेखि चाहिँ अलिअलि खान थाल्यो है?
अहिले।
हिजो त्यो बेलुकाको त्यो ट्याब्लेटहरू खुवाइदिनु भयो, औषधिहरू?
खुवाइदिएको नि, अहिलेको पनि खुवाइदिएको।
पोखाएन नि? पोखाउनु त पोखाएन नि?
पोखाएन।
गर्नु न, म तपाईँको भिडियो गरिदिन्छु, ल्याउनु त।
होइन होइन, हस्, छोडिदिनु। अच्छा, यो चाहिँ एउटा गाईलाई निमोनिया भएर हामी उपचार गर्दैछौँ। यस्तो छ, हामीले चाहिँ पुरै स्लाइन दिँदैछौँ। आज तिजको दिन पनि व्यस्त टाइम निकालेर भए पनि हामी चाहिँ एउटा गाईलाई निमोनिया भएको कारणले गर्दा उपचार गर्दैछौँ। यस्तो छ अवस्था।
व्रत लिएको छ, भात खाएको छैन।
गर्मी पनि उस्तै छ।
गर्मी त
यसलाई चिसो पानी नदिने, चिसो हरियो घाँसहरू पनि नदिने।
होइन, तातो दिएको त हो, पराल दिने।
हो, पुरै खोक्छ यसले, पुरै खोक्छ।
ल।
हजुर, सुबानी छ र चाहिँ दिइरहेछ नि।
तर सुबानो छ र। भएदेखि
दिइरहेछौँ। बिहान सुई हान्देखि अलिअलि त अलिक थुत्रो त अलिक अर्कै भयो नि त, न त सुक्खा थियो नि त।
पावर पनि लिइराखेको थियो।
हो, अब त पुरै सुक्खा भएको थियो।
सुक्खा थियो।
अघिभन्दा धेरै सुधार भयो नि, भयो भएन?
अलिअलि अलिअलि रसिलो।
हो, त्यो ठुलो कुरो हो नि त।
अलिअलि। ल गाईले गाई बस्तुलाई पनि सिलाउनु भन्छ, तर हुन्छ नि त वस्तुको मान्छे जस्तै त हो नि।
हो त नि।
गर्छन्, खोके खोके गर्दैनन् कि।
खोके खोके त।
अनि त्यहाँदेखि खोकेको खोके गर क्या यो गाई।
पुरै खोको है, खङखङवाला खोको।
खङ्की खङ खोको अनि
यहाँ पनि त बाहिर निकालेर दुई खेप खोको कस्तो मर्ने गरेर खोको।
अनि झन् चिसो पानी, चिसो झन् घाँस भयो कि झन् साह्रो खोको कि।
हो।
अनि त्यही भएर चाहिँ मलाई डर लाग्यो। अनि डर लागेपछि म बिहान चाहिँ बिहान हुन्छ अब केही भयो भने भइगयो, भएन भने म बिहानै आन्टीलाई फोन गरेर डक्टर बोलाउनु लाउँछु भन्ने थियो। ठ्याक्कै तपाईँ पनि आउनुभयो, ठ्याक्कै तपाईँलाई मैले भनिगएँ कि। त्यही भएर गाई पशुहरू चाहिँ अलिक ख्याल गर्नुपर्दछ। गर्छन्, खोके खोके गर्दैनन् कि।
खोके खोके त।
अनि त्यहाँदेखि खोकेको खोके गर क्या यो गाई।
पुरै खोको है, खङखङवाला खोको।
खङ्की खङ खोको अनि
यहाँ पनि त बाहिर निकालेर दुई खेप खोको कस्तो मर्ने गरेर खोको।
अनि झन् चिसो पानी, चिसो झन् घाँस भयो कि झन् साह्रो खोको कि।
हो।
अनि त्यही भएर चाहिँ मलाई डर लाग्यो। अनि डर लागेपछि म बिहान चाहिँ बिहान हुन्छ अब केही भयो भने भइगयो, भएन भने म बिहानै आन्टीलाई फोन गरेर डक्टर बोलाउनु लाउँछु भन्ने थियो। ठ्याक्कै तपाईँ पनि आउनुभयो, ठ्याक्कै तपाईँलाई मैले भनिगएँ कि। त्यही भएर गाई पशुहरू चाहिँ अलिक ख्याल गर्नुपर्दछ।
हजुर, सुबानी छ र चाहिँ दिइरहेछ नि।
तर सुबानो छ र। भएदेखि
दिइरहेको छौँ। बिहान सुई हान्देखि अलिअलि त अलिक थुत्रो त अलिक अर्कै भयो नि त, न त सुक्खा थियो नि त।
पावर पनि लिइराखेको लिनुलाई।
हो, अब त पुरै सुक्खा भएको थियो।
सुक्खा थियो।
अघिभन्दा धेरै सुधार भयो नि, भयो भएन?
अलिअलि अलिअलि रसिलो।
हो, त्यो ठुलो कुरो हो नि त।
अलिअलि। ल गाईलाई गाई बस्तुलाई पनि सिलाउनु भन्छ, तर हुन्छ नि त वस्तुको पनि मान्छे जस्तै त हो नि।
हो त नि। देखाउला, देखिन्छ नि,
दुईटै देखाएको।
देख्यो भने
के यो पनि देखाउनु भएको थियो?
माथि पनि देखाउ, तल पनि देखाउ भयो। सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानेखुरी गाउँपालिका वार्ड नम्बर 4 गैरी गाउँ बोल्छ होइन। गैरी गाउँमा एकजना हाम्रो कल्पना दिदीको गाईलाई चाहिँ 2-3 दिन अगाडिदेखि निमोनिया भएको कारणले गर्दा धेरै चाहिँ खोक्ने, त्यस पछाडि धक्ने, ज्वरो अत्यधिक मात्रामा ज्वरो आउने, ज्वरो नघट्ने त्यो समस्या देखा परेको छ। जुन चाहिँ हामीले रेगुलर यसलाई स्लाइनको माध्यमबाट विभिन्न एन्टिबायोटिकदेखि लिएर ज्वरो घट्ने पारासिटामोलदेखि लिएर विभिन्न औषधिहरू चलाइसकेको छौँ। हिजोभन्दा आज धेरै मात्रामा ठिक भइसकेको छ। अलिक कुरा हुन्। अनि अहिले चाहिँ गाईको अवस्था हिजोको भन्दा धेरै राम्रो भएको छ। अहिले कस्तो भयो आमा? अहिले गाई कस्तो छ?
होइन, ठिकै छ।
अलिक कुरा हुन्।
ठिकै छ गाई।
अहिले गाई कस्तो छ? ठिक छ?
राम्रै छ कि खोकेको छैन। खाना चाहिँ हिजो पनि खान्थ्यो अलिअलि त होइन,
हो, खाए जस्तो गर्थ्यो। आज मजाले खायो होइन?
खाँदै थियो।
ज्वरो हिजोको भन्दा घट्या छ छैन?
थोलै सोलै खायो खानाको लागि चाहिँ।
हो,
तर यो म त थिइनँ क्या, बेलुका यहाँ सुतेको पारी गएको थिएँ।
हजुर,
अनि आउने बित्तिकै भन्दा त अचम्म लाग्यो, फेरि खोकेको पनि छैन अहिले भन्छु।
अहिले त ठिक छ नि।
अहिले खोकेको छैन त कहाँ भन्नुहुन्छ।
ल, धेरै धेरै धन्यवाद।
गाई चाहिँ झिट्टी भइगयो।
घटिहाल्छ नि अनि, यत्रो बिरामी भएको छ, यत्रो औषधि चलाएको छ, हिजो बिहान 3टा सुई, हिजो यत्रो 2।
मान्छे गर्थ्यो, मगाएको थियो, खोजखाज गरेर यहाँ पानी आउँथ्यो यहाँ।
यो मलम के लगाइदिनु भएको थियो?
त्यो मलम एकपट्टि सुत्दा सुत्दा घाउ भयो कि मलम ल्याइदिएँ, माछी लाग्दो थियो दुनियाँ
घाँस त राम्रै खान्छ नि होइन?
खाँदैन आज चाहिँ,
हिजोसम्म
खाँदै थियो अलिअलि बस्थ्यो, आज त बस्दै बस्दैन। त्यही पनि निकै सुधार भएको थियो अस्तिको दबाईले नि। यसको त।
लम्पी स्किनले यस्तो बनाएको छ। यो आएको त धेरै भएको छ नि दिदी होइन? कति भयो?
यो लगभग 17-18 दिन भयो होला।
17-18 दिन।
म जाँदै बिरामी थियो।
जस 15-20 दिनभित्रमा यतिको फैलियो अरे, यति सुक्न थाल्यो है।
अनि किरा पऱ्यो भनेर घरको मान्छेलाई नै थाहा रहेनछ। म आउँदा त आमामामा हेरिसक्नु नै थिएन। अनि आत्तिएको यो त घाउ त धेरै भयो सुकेको त, यो त फर्लाङ्गै भएको थियो यो घाँटीको घाउ त।
पुरै ठुल्ठुलो सुन्निएको थियो नि, पानी जमे जस्तो भएको थियो, जिलजिल थियो।
अब थैला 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 थियो यो माथिसम्म थियो। यो त मैले त त्यो कपुर खाँदै दबाई गर्दै किरा निचोर्दै यति यति मैले खाना पनि खाइनँ त्यो दिन त, बमिटाउन खोजेर। यहाँनिर यहाँभित्र पनि छ उसको
मुखभित्र पनि छ है।
ओठमा
ओठमा पनि रहेछ।
यस्तो मुनिबाट उँधोपट्टि पनि छ। मान्छेले दिन्न छ यहाँनिर छ।
ए हो त रहेछ दिदी, मुखभित्र पनि रहेछ यसको। जिल जिल
भित्र खटिरा छन्, खानु केही हुँदैन, दुधै खाँदैन, काहीँ घाँसै केही खाँदैन।
भित्र पनि छ है।
यस्तो गन्ध छ कि।
मुख चाहिँ त्यस्तो छ, खाना त कसरी खान्छ?
ठिक छ। यसलाई नि बुवा, यसलाई यो आएको कति दिन भयो? कति दिन भयो यो आएको? ए 17-18 दिन भयो। लम्पी स्किनले ग्रसित। यो आएको कति दिन भयो? कति दिन भयो यो आएको? ए 17-18 दिन भयो। लम्पी स्किनले ग्रसित। घाँसकोले चाहिँ कहिलेदेखि आएको?
हजुर,
घाँसकोले चाहिँ बिहानदेखि आएको हो?
म बिहानदेखि नभएको।
पेट फुलिरहेको छ।
यो राति म जहिले पनि बेलुका बेलुका एक डोको घाँस लगाइदिन्छु, खान्छ बेलुका घाँस चाहिँ सबै छापाछिपी खाएछ घाँस चाहिँ। अनि बिहान खोलिदिनु भनेर आएको, बाहिर पनि निकालिदिनु पऱ्यो भनेर चाहिँ खोलिदिन्छु, खोले खाएन। अनि मैले नखा भनेर ऊ परतिर लगेर ऊ पर लगेर
झन् घाममा बाँधिदिनु भयो।
बाँधिदिएँ घाममा।
ज्वरो आएको बेला झन् घाममा बाँधिँदा कस्तो होला?
अनि त्यहाँदेखि 10 बजी 11 बजीतिर ल्याएर त्यही रुखमा बाँधेको यसो घाँस काटेर हाल्छु, खाँदैन। ल बसिरहेको त भनेर म बजार एकछिन गएँ।
सम्पूर्ण किसान साथीहरू, यो चाहिँ कानुखुरी गाउँपालिका वार्ड नम्बर 5 जदा चोकमा चाहिँ एउटा पाडालाई चाहिँ निमोनिया भएको कारणले गर्दा घाँसकोले पनि खाइरहेको अवस्था छैन। जुन चाहिँ स्क्रिनमा हजुरहरूले देख्न सक्नुहुन्छ, हामीले चाहिँ यसलाई पुरै विकनेस कमजोर पनि भएको छ र यसको पेट पनि फुलेको छ। हामीले चाहिँ यसलाई स्लाइन दिइरहेको छौँ, हजुरले देख्न सक्नुहुन्छ। यो फेरि पानी पर्दै तपाईँको त्यसपछि घाम लाग्दै गरिरहेको छ नि त। यस्तो मौसममा चाहिँ तपाईँको कहिलेको पाडा हो यो? कतिमा ल्याउनु भएको?
यो त मैले 35,000मा ल्याएको जोडी।
जोडी? कति भयो ल्याएको?
धेरै दिन भएको छैन ल्याएको।
कति भयो?
ल्याएको हो साउन 12 न 13 गते ल्याएको।